गायक गायिकाहरू सबै फ्लप खाए। त्यसले गर्दाखेरि उहाँले गाइदिनु भयो भने हामीलाई अलिक डर हुन्छ, सकभर नगाइदिए हुन्थ्यो जस्तो लागिरहेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। स्टेजमा रहनुभएका सम्पूर्ण अतिथिहरू, आदरणीय व्यक्तित्वहरू सबैजनालाई, मैले सबैको नाम थाहा छैन, सबैको पद के हो, कुन पोस्टमा हुनुहुन्छ मलाई केही पनि थाहा छैन। यहाँ भर्खर आएर सुनेर मात्र थाहा भएको। त्यसले गर्दाखेरि सबैजनालाई एकमुष्ट सम्मान, विशेष गरेर शान्ति नेपाली समाज बेलायत का हाम्रा आदरणीय दाजु, उहाँलाई धेरैले सम्बोधन गर्दाखेरि शान्ति नेपाली समाज बेलायतका सचिव भन्नुभयो, तर शान्ति नेपाली समाज बेलायतका सचिव होइन, महासचिव हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। शान्ति नेपाली समाज बेलायतका महासचिव आदरणीय कृष्ण ढकाल दाईलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ एकदमै मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अब गीत गाउनु भनेर बोलाउनु भएको छ, कुन गीत गाउने होला? अब धेरै गीत गाएपछि यस्तो आपत पर्छ, कुन गीत गाउँ कुन गीत गाउँ हुन्छ कि। अब त्यही पनि सबैले ताली बजाउनु होला, ट्र्याकमा गाउँदाखेरि अलिक नमजा आउन सक्छ, ताली बजाउनु होला।
तिमी एक्लै छौ भन्ने थाहा पाएको म स्याङ्जाको मायालु, झापाको सेंज्यालीलाई नभलाई सिन्दुरै हाले।
रमाइलो लागेको छ? एकदमै रमाइलो भइरहेछ। विद्यार्थी भाइ बहिनीहरू एकदम उल्लासमय वातावरणमा हुनुहुन्छ। यहाँ कलाकारले यति रमाइलो, थोरै गीत गाउँदा पनि यति रमाइलो हुन्छ, तर विडम्बनाको कुरा धेरै हाम्रा आदरणीय व्यक्तित्वहरूले मन्तव्य दिँदाखेरि कलाकारलाई सम्बोधन पनि गर्न बिर्सिनुहुन्छ। धेरै दुःख लाग्दो कुरा त्यस्तो छ। यो आउँदाखेरि बाटो पनि एकदम अप्ठ्यारो रहेछ, अनि आउँदा पनि अलिक डरलाग्दो बाटो। यस्तो ठाउँमा यति राम्रो भवन बनेर यति राम्रो यहाँ पढाइ हुनु भनेको कुरा पनि ठुलो कुरा हो। त्यसले गर्दाखेरि यो उल्लासमय वातावरण, यो कार्यक्रम जुटाइदिने शान्ति नेपाली समाजलाई फेरि पनि हृदयदेखि सम्मान व्यक्त गर्दै सबैजनाले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। अब यस्तै यस्तै सहयोग धेरै भयो भने अझै योभन्दा पनि धेरै प्रगति गर्दै जानेछौँ। अब शान्ति नेपाली समाजका हाम्रा महासचिवज्यू यहीँ हुनुहुन्छ, कृष्ण ढकाल दाई। अब फेरि सहयोग उठाउनु पर्यो भने खुमन अधिकारीलाई फेरि बेलायत लानु पर्ला जस्तो छ। अब फेरि पनि गएर सहयोग सङ्कलन गर्नेछौँ। कतै केही पर्यो भने धेरै राम्रा राम्रा काम गरेको छ शान्ति नेपाली समाजले। कहिले आगलागी भएर आगलागीबाट पीडित भएकालाई सहयोग गरेको छ, कहिले साना साना बालबालिका, टुहुरा बालबालिकालाई सहयोग गरेको छ, अनाथ बालबालिकालाई सहयोग गरेको छ, कहिले जति पनि दुःख कष्ट आइपरेकालाई शान्ति नेपाली समाजले सहयोग गरेर धेरै अग्रपङ्क्तिमा नाम कमाएको छ। हृदयदेखि सम्मान। म पनि शान्ति नेपाली समाजबाट अति नजिक भएको नाताले गर्दा पनि उहाँहरूलाई हृदयदेखि सम्मान र धन्यवाद दिन चाहन्छु। शान्ति नेपाली समाजका नेपालमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गीत भयो कि अझै गाउँ? रमाइलो छ एकदमै। अब स्याङ्जाली झापाली भन्ने मैले एल्बमबाट थोरै गीत गाएको थिएँ, अझै गाउने?
हे सेंज्यालीलाई न भन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। हे शान्ति नेपाली भइसक्यो ढकानी, खुसी भाछ यो ठुलो थकानी, सेंज्यालीलाई न भन जाली, सेंज्यालीलाई न भन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। ए सेंज्यालीलाई न भन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
धेरै धेरै धन्यवाद। अब हस्तान्तरण।